नेपालको पश्चिमाञ्चल विकास क्षेत्र गण्डकी अञ्चल तनहुँ जिल्ला स्थित साबिक थप्रेक गाविस वडा नम्बर 5 र हालको शुक्लागण्डकी नगरपालिका वडा नम्बर 1 मा अवस्थित अर्चले गाउँ पर्दछ। समुद्री सतहबाट करिब 750 मिटरदेखि 1050 मिटर उचाइमा रहेको यो गाउँ 100% गुरुङ जाति सदियौंदेखि बस्दै आएको पाइन्छ।
ङै मि चाहिँ पितम्बर गुरुङ, ङै जन्मस्थान आन्थोक, स्थान तोक 4 आर्चले बिवा ल्होर्त हो। ङै जन्ममिति 2011 साल 12 महिना 15 गते तौ हो। चुभन्दा पहिला चाहिँ ङ्यो नासर तोमुल बिना नि जति पनि अब खेतीपाती लमलो निला जम्मै मालमुला, खुती, किम्यासी सम्म चाहिँ फेमलो। निला सिरिफ चुरा चाहिँ ठाडो गल्ली मात्रै मुलो चु क्याफो। नि उकोलो ओह्रालो सधैँ प्रतिभा। अनि चाहिँ तना तना चाहिँ आस्ते आस्ते निला चाहिँ च्याउने च्याउने मार्ग निकाली अब। चु लाल ध्वजापटो, लाल ध्वजा सिमानापटो, देउरालीपटो आर्चले भलिबल ग्राउन्डसम्म नि च्याउने मार्ग निकाली। तना तना हाइ फेरि पछि गएर लिली आएर हाइ च क्याफोलाई अब डोजर सोजर तैर अहिले चाहिँ कास्की लालध्वज मार्ग शाखा मार्गपटो फेदी कास्कीसम्म चाहिँ निया चाहिँ क्याफो सुचारुलाई अब।
नेपालको प्रमुख गन्तव्य स्थल पोखरा अनि सुन्दर नगरी पोखरालाई ऐनासरी झल्किने गरिरहेकाले पनि बाह्य तथा आन्तरिक पर्यटनको भर्जिन ल्यान्डको रूपमा यस स्थानलाई लिन सकिन्छ।
पहिला चाहिँ बिहा बरु बिहा चाहिँ तोलौलो बिना यो तमुरा पञ्चेबहादुर हाइर चाहिँ अब बामलो बाहिर चाहिँ यो चाहिँ कोही भोटेसोलो सेवा, कोही तोलावा, कोही चाहिँ दाइमी त्यहाँले रतौली सेवा, अब फेरि छैले अब रिमे त्यहाँ खाएर चाहिँ धुलिमी भोटेसेलो राबा, भोटेसेलो सेवा लैर चाहिँ नि चाहिँ छले चाहिँ पहिला चाहिँ बिहाबरु छले चलिमलो। हाइले निला चाहिँ त्यो संस्कृति बिहाले चाहिँ कार्यक्रम खैलिमलो बिना निया चाहिँ सोरठी अनि गएर कृष्ण चरित्र अनि चाहिँ झ्याउरे स्याउरे त्यस्तै टक्कटुक्कु गानाहरू गरेर हामीले चाहिँ संस्कृति पनि मनाए।
चारैतिर जंगलले घेरिएको यो गाउँ प्राकृतिक सुन्दरतासँगै यहाँबाट देखिने माछापुच्छ्रे, अन्नपूर्ण र धौलागिरी हिमालको श्रृङ्खलाले मन अझै लोभ्याउँछ।
नमस्कार, म तनहुँ जिल्ला शुक्लागण्डकी नगरपालिका वडा नम्बर 1 अन्तर्गत अर्चले टोल विकास संस्थाका संयोजक पनि हो र अझै हाम्रो गाउँको यो अर्चले गाउँको चाहिँ भौगोलिक दृष्टिकोणले हेर्दाखेरि चाहिँ एउटा पोखराको दृश्यलाई, सुन्दर नगरी पोखराको दृश्यलाई अति नै राम्रोसँग अवलोकन गर्न सकिन्छ र हेर्न पनि सकिन्छ। त्यही कारणले चाहिँ यो गाउँ अति सुन्दर र रमणीय त छन् त भौगोलिक दृष्टिकोणले, तर पनि त्यति विकासले चाहिँ त्यति द्रुत गति लिन सकिरहेको छैन यो गाउँमा। यो पहिला पहिला भन्नाले अब चाहिँ विकासको गति कछौकै गति भए तापनि पहिला चाहिँ यो गाउँ, यो ठाउँमा चाहिँ, यो ठाउँबाट चाहिँ धेरै, जस्तो पर्खाल बाटोमा चाहिँ ओहल्ती थप्रे काप्रेदेखि लिएर बेसा बोक्ने कार्यक्रम, बेसा बोक्थ्यो उहाँ तल्लो गनगढा, माथिल्लो गनगढाबाट। र अहिले त मानव अब चाहिँ गाडी त आइराखेको छ, गाडीको सुविधा त भएको छ गाउँ गाउँमै। तापनि अब विकासको गति होइन त्यति राम्रो चाहिँ स्पष्ट भएको छैन। र एउटा सामाजिक दृष्टिकोणले चाहिँ गाउँमा चाहिँ एउटा भौतिक अवस्थाले चाहिँ सामाजिक अवस्थाले चाहिँ मिलोमतो भए तापनि त्यति खासै विकासलाई चाहिँ त्यति द्रुत लिन सकिरहेको छैन। या नेपालको सरकारको कमजोरी हो या चाहिँ यहाँको बासिन्दाको कमजोरी।
यहाँको प्रमुख गन्तव्यमा चाम्पानी देवी, भैरथान, बन्थेरा, आइतबारे थान, मण्डुली थान, ठाँटी, सिमले, पाँडे भन्ज्याङ साथै छिमेकी वडासँगै जोडिएको राजा पोखरी, रानी पोखरी आदि हुन्।
पहिला चाहिँ नि हाम्रो पालामा भन्दा पनि अब बाबुबाजेको पालामा चाहिँ यो गाउँमा चाहिँ एउटा सामाजिक हिसाबले चाहिँ नि अब एउटा मिलोमतो हिसाबले एउटा राम्रै थियो। र यस्तो चाडबाड आउँदाखेरि चाहिँ धेरै नै रमाइलो हुन्थ्यो हाम्रो त्यो बेलामा त हामी एउटा बच्चाहरूको अवस्थामा। र अहिले त अब त्यही हो, अब अलि ठुलो ठुलो अब हाम्रो पनि उमेर ढल्किँदै गएपछि त्यति चाहिँ चासो त नहुने रहेछ। तापनि बच्चाहरूको त त्यस्तो फिलिङ भयो होला हामीले जस्तो पहिला पहिला जस्तै यो गाउँमा चाहिँ नि पहिला एउटा सांस्कृतिक संस्कृतिले चाहिँ नि भरिपूर्ण भएको गाउँ हो पहिला यो ठाउँ। पहिला चाहिँ किनकि सांस्कृतिक के अरे सामाजिक सम्बन्ध पनि धेरै नै थियो। अहिले चाहिँ नि यो बजारीकरणले गर्दाखेरि धेरै बसाइँसराईले चाहिँ तल पुगेको छ, यहाँ बजारतिर झरेको कारणले अहिले चाहिँ धेरै खासै त्यति जमघट चाहिँ हुँदैन। अब धेरै जनघनत्व छैन भनौँ न। यो गाउँठाउँमा हेर्नुहोस् अब हरियाली हरियाली अब चाहिँ कति राम्रो छ, रमाइलो छन्। एउटा हावापानीको दृष्टिकोणले पनि साह्रै नै राम्रो। अब त्यही कारणले चाहिँ नि अब गाउँमा चाहिँ नि अब पहिला पहिला चाहिँ नि अब संस्कृतिले भरिपूर्ण भएको त्यो गाउँ भनेर भनिन्छ। तर आजभोलि त्यो सबै लोप हुँदै गइरहेको छ। किनकि अब जान्ने बुझ्नेहरू चाहिँ सबै चाहिँ बजारतिर लोप भए, गाउँतिर भएन। त्यही कारणले चाहिँ पनि हुनसक्छ यो सामाजिक के अरे आफ्नो चाहिँ संस्कृति र नैतिक र संस्कृतिलाई चाहिँ जोगाउन चाहिँ अलिकति गाह्रो भइरहेको छ। पहिला पहिला चाहिँ हामी सानो सानो हुँदाखेरि चाहिँ गाउँमा चाहिँ घाँटो नाच्ने, अब चाहिँ चुड्का कौडा नाच्ने एकदम रमाइलो हुन्थ्यो। र आजभोलि त्यस्तो चाहिँ अलि भएको छैन। अब सबै कुरा चाहिँ यो सबै कुरा आजभोलि चाहिँ त्यो आधुनिकताले गर्दाखेरि चाहिँ अब धेरै चाहिँ त्यो ठुल्ठुलो चाहिँ अब चाहिँ के अरे त्यो के अरे ठुल्ठुलो चाहिँ पहिला पहिला बुफर भन्थ्यो, आजभोलि त्यो ठुल्ठुलो बुफर नाचेर चाहिँ पुरै आधुनिकतामा गइयो। अब चाहिँ एउटा जे चिज पनि अब त्यो आधुनिकतामा गएको कारणले चाहिँ अब त्यही बजाउने ध्याङ्ध्याङ नाच्ने अनि अब त्यो रमाइलो चाहिँ त्यसरी नै हो। अब पहिला पहिला जस्तो चाहिँ खैँजडी बजाएर एउटा आफ्नै स्वर तालले चाहिँ नि बजाएर चाहिँ नि त्यो नाच्ने कार्यक्रम चाहिँ नि छैन। त्यसो त्यो जगेरा गर्नुपर्छ। अब बुढापाकाहरू पनि सिद्धिँदै गएको हुनाले पनि त्यसलाई चाहिँ जगेरा कसरी गर्ने भन्ने कुरो पनि खासै अब कसरी गर्ने भन्ने कुरो छैन। अब कतिपय गाउँको चाहिँ अहिलेको युवाहरू चाहिँ खैँजडी बजाउन जान्दैन, मादल बजाउन जान्दैन। त्यही अब त्यो ढुङढुङ बजायो अनि त्यो नाच्यो, त्यसैले रमाइलो गर्यो, त्यसले संस्कृति भनेर भनिन्छ। त्यो खास संस्कृति चाहिँ होइन, त्यो आधुनिकतामा गइयो। अब वास्तविक अर्ग्यानिक चाहिँ संस्कृति चाहिँ जगेरा गर्नुपर्ने भयो अब गाउँमा। अब सबै चाहिँ यो जति पनि यो गाउँवासी गाउँबाट चाहिँ बजार लोप भएर चाहिँ बजार झरेकाहरू चाहिँ पुराना यो गाउँको बासिन्दाहरूले चाहिँ म पुरा गाउँ विकासको लागि चाहिँ फर्किएर चाहिँ केही गाउँको विकास गरेर गाउँको संस्कृति जोगाउनको लागि केही चाहिँ पहल गरोस् भन्ने चाहिँ नि भन्न चाहन्छु।
नमस्कार, मेरो नाम चाहिँ ट्यामबहादुर गुरुङ। मेरो उमेर 66 वर्ष भयो। 2010 साल हो, 66 वर्ष भयो। पहिला हाम्रो पालाको कुराहरू भन्नुपर्दा यो ल्होसार भनेर भन्छ पुसे 15, सिर्फ अहिले पुसे 15 को दिनमा मात्रै ल्होसार मानिन्थ्यो। त्यति बेला भवन घरहरू पनि थिएन। हामीले बारीको कुनामा फेरि घोचा गारेर स्याउलो बारेर अनि त्यही चाहिँ ल्होसार मनाउँथ्यो सबैले दाइमादिमाहरूले।
बाह्रौँ महिना न जाडो न गर्मी हुनुले पनि यस ठाउँमा बसोबासका लागि योग्य मान्न सकिन्छ। हाल यस गाउँमा 31 घरधुरी रहेका छन् भने करिब 109 जना जनसङ्ख्या रहेको छ।
यस गाउँमा तमु प्रगतिशील युवा क्लब, अर्चले जलदेवी आमा समूह, सगरमाथा बाल क्लब जस्ता सक्रिय समूह रहेको छ।
हामीले के पनि गर्यो भन्दा दिनभरि माछा मार्न जाने र अनि बेलुका त्यही माछा ल्याएर ल्होसार मनाउँथ्यो कि बारीको कुनामा स्याउलोले घोचा काटेर स्याउलोले बारेर त्यसरी चाहिँ ल्होसार पनि मनाएको थियो हामीले। र अनि हाम्रो पालामा चाहिँ रोदी बस्दाखेरि त्यो बारीको कुनामा हो, स्याउलोले चाहिँ घोचा गारेर स्याउलोले बारेर आगो फुकेर, बत्तीको लाइन थिएन त्यति बेला, अनि त्यही बारीको कुनामा चाहिँ रोदी बसिन्थ्यो। अनि नाचहरू अब त्यस्तै अब मादल बजाउँथ्यो, डेकसेक थिएन त्यति बेला, डेकसेक थिएन, मादल बजाएर नाच नाचिन्थ्यो। अब सिकाउने गुरुहरू पनि थिएन, आफू आफूले नै जस्तो जान्छ त्यस्तै त्यस्तै नाच्थ्यो। खैँजडीहरू बजाउने चलन थियो त्यति बेला। अनि ठाडो भाकाहरू गाउने, अनि झ्याउरेहरू गाउने, त्यस्तै त्यस्तै थियो। अहिले चाहिँ अब जमाना नै फेरियो, अब जताततै अब बिजुली बत्ती आउने, अनि डेकहरू आउने, बत्ती बाल्ने, अनि डेकमा नाच्ने, त्यस्तो त्यस्तो गरेको छ। हाम्रो पालामा चाहिँ त्यही नै हो। हामी रोदी हिँडेर कता कता पुगिन्थ्यो। अनि अरू गाउँले पनि त्यसरी नै आउनुहुन्थ्यो, साथीहरू आउने, त्यो रोदी घरमा बस्ने, आगो फुकेर रोदी घरमा बस्ने, गीत गाउने, रमाइलो गर्ने, त्यस्तो यस्तो गर्थ्यो। अहिले अब त्यो जमाना छैन, धेरै फेरिसकेको छ जमाना। त्यो तातीको इतिहासको कुराहरू भन्नुपर्दा त्यही नै हो। यो यस्तो कुराहरू अब यो खैँजडीहरू बजाउने कुराहरू धेरै माइनस भइसकेको छ। अनि घाँटो नाच्ने कुराहरू पनि माइनस भइसकेको छ, कता कति मात्रै नाच्ने। र अनि एउटा कुरो त्यो आर्गुम गर्दाखेरि भने छ्याट्टु भन्ने अहिले हाम्रो यो गाउँमा त छैन, यो गाउँमा त अब त्यस्तो बजाउने मान्छे नै छैन। पहिला बुढापाकाहरूले पनि नाचेर हिँडिन्थ्यो। बाहिर बाहिर त छँदैछ अब राउन्डी, मर्जेको, बिमिरे, थप्रे, काभ्रे, अहिले त मजुवा, छिनडाँडा, अनि यतापट्टिको मालमुल त्यतापट्टि त धेरै छ अझ। अब त्यो पनि पुरानो संस्कारहरू हो, त्यो चाहिँ हराउनु हुँदैन, त्यो गर्नुपर्छ।
यहाँको प्रमुख चाडपर्वहरूमा तमु ल्होसार, वैशाख पूर्णिमा, बुद्ध जयन्ती, साउने संक्रान्ति, टोटे पर्व, फागु पूर्णिमा आदि रहेका छन् भने प्रमुख पेसाहरू वैदेशिक रोजगार, पशुपालन, कृषि इत्यादि पर्दछ। तनहुँ जिल्लाको प्रमुख गन्तव्य स्थल बनेको अर्चले गाउँ ग्रामीण पर्यटनका निम्ति जस्तै होमस्टे, हाइकिङ, साइक्लिङ, हिमशृङ्खला दृश्यावलोकन र प्राकृतिक मनोरम वातावरणमा रम्नका लागि उत्तम स्थान हुन सक्छ। यति मात्र नभई समग्र राष्ट्रको आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनका लागि समेत ग्रामीण पर्यटनले टेवा पुग्ने देखिन्छ।